र सम्पूर्ण शिक्षक वर्गहरू र कर्मचारी साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु। र आज नेपाल शिक्षक महासंघका अध्यक्ष आउनुहुन्छ। मैले बिहान नेपाली बसमा लक्ष्मी किशोर सुवेदीसँग पनि अन्तर्वार्ता लिएको थिएँ। किन भन्दाखेरि शिक्षकहरूको माग भनेको जनताको माग हो, यो माग पुरा हुनै पर्छ। हाम्रो देशमा सरकारले चाह्यो भने असम्भव केही पनि छैन। त्यसैले सरकारले 5वटा अध्यादेश ल्याउनुहुन्छ भने शिक्षकको बारेमा किन अध्यादेश नल्याउने? म कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सबै पार्टीका नेताहरूलाई सांसदहरूलाई भन्न चाहन्छु, यहाँ आउनुहोस्, धरनामा बस्नुहोस्, शिक्षकहरूको माग पुरा गर्नुहोस्। यो देशमा हरेक परिवर्तनमा शिक्षकहरूको भूमिका छ। शिक्षकहरूले यो देशको जनताको लागि जुन काम गर्नुभएको छ, आज तपाईँहरूको माग भनेको 3 करोड नेपालीको साझा माग हो यो। त्यसैले आज यो राज्यलाई म आग्रह गर्न चाहन्छु, दुई तिहाई मतको सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, कार्यवाहक प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अहिले मन्त्री परिषदको बैठक राख्नुहोस् र अध्यादेश ल्याएर शिक्षा सरकारले चाह्यो भने के गर्न सक्दैन, असम्भव केही छैन। त्यसैले आज म गुरुहरूलाई, देशभरिका शिक्षक वर्गहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई साथ दिन नेपाली सञ्चारकर्मी तयार छ, नेपाली सञ्चार जगत तयार छ। नेपाली सञ्चार जगतले 46 सालमा, 65 63 सालमा आन्दोलनको नेतृत्व गरेको हो परिवर्तनको लागि। र आज म सबै सञ्चार गृहको तर्फबाट, आज म सबै सञ्चार गृहका मालिकहरूलाई, ओनरहरूलाई र सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु, शिक्षकहरूको माग पुरा गराउन हामी सबै तपाईँहरूको साथमा छौँ, ढुक्क हुनुहोस्। त्यसैले आज शिक्षक साथीहरूको जुन पीडा छ, दुःख छ, देशभरिबाट यहाँ तपाईँहरू आफै आफै यो देशको शिक्षा ऐन तत्काल जारी हुनुपर्छ भनेर जसरी आउनु भएको छ, म यो देशका सबै पोलिटिकल पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, सांसदहरूलाई भन्न चाहन्छु, हरेक आन्दोलनमा तपाईँहरूले शिक्षकहरूको सहयोग लिनुभयो, हरेक चुनावमा शिक्षकहरूले साथ दिए। तपाईँहरूको भोट ब्याङ्क भनेको शिक्षकहरू, तर आज शिक्षकहरूलाई तपाईँहरूले अपमान गर्ने, शिक्षकहरूको माग पुरा नगर्ने, यो कदापि हुँदैन। म सबैलाई भन्न चाहन्छु, सबै क्षेत्रका मान्छेहरूलाई भन्न चाहन्छु, सबै वर्गलाई भन्न चाहन्छु, हाम्रा देशका शिक्षकहरूको माग तुरुन्त पुरा हुनुपर्छ, शिक्षा ऐन जारी हुनुपर्छ। आज संसारमा परिवर्तन अवश्य भावी छ। जनता सडकमा आयो भने राज्यले सम्झौता गर्नै पर्छ। तपाईँहरूको माग भनेको जायज छ, तपाईँहरूको माग पुरा गर्न अब सरकार तयार हुनुपर्छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँहरूको माग बाध्य भएर सरकारले पुरा गर्नै पर्छ र सरकारले अब तपाईँहरूसँग वार्ता गर्ने होइन, समस्याको समाधान खोज्ने हो। र शिक्षा ऐन आजको आवश्यकता हो। हाम्रो देशमा दुईटा व्यवस्था परिवर्तन भयो, यो बिचमा तीनटा व्यवस्था परिवर्तन भयो 46 सालको जनआन्दोलनपछि, तर एउटा शिक्षा ऐन किन जारी हुँदैन देशमा? अध्यादेश ल्याएर हाम्रो देशमा सबै माग सम्बोधन हुन्छ भने शिक्षकहरूको माग पनि सम्बोधन हुनुपर्छ। तपाईँको साथमा जहिले पनि रहने प्रण गर्दै म शिक्षकहरूलाई अभिनन्दन गर्न चाहन्छु। जय शिक्षक! तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, राज्य समितिलाई आग्रह गर्न चाहन्छु, सबै पोलिटिकल पार्टीलाई सत्ता पक्ष प्रतिपक्षलाई भन्न चाहन्छु, लोकतान्त्रिक मूल्य र मान्यतामा हिँडेको सरकारले लोकतान्त्रिक मूल्य र मान्यताको प्रदर्शन गरेर शिक्षकहरूको माग पुरा गर्नै पर्छ। शिक्षा ऐन जारी हुनै पर्छ। नमस्कार।
धन्यवाद आदरणीय लोकप्रिय वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, उहाँलाई तालीद्वारा धन्यवाद ज्ञापन गरिदिन हुन सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद गर्दछु। र यसपछि आफ्नो भनाइ राखिदिन हुन अखिल नेपाल शिक्षक संघका आदरणीय महासचिव चक्रपाणी पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल शिक्षक महासंघका अर्थ महासचिव एवं आजको यो कार्यक्रमका सञ्चालक।